8 भन्दा घटी कहीँ छैन,
भनेपछि
8 भन्दा बढी बढी नै छ।
आठ।
अब यहाँ त झन् कति गएको छ त,
यो त कुरै नगरौँ होइन। यो यसको हाइट
यहाँ त भित्र कोठा
के अरे राजनीतिक दलका राजनीतिक साथीहरू डराइसके,
भनेपछि एउटा हर्क साम्पाङसँग सिङ्गो राष्ट्र डराएको भन्नु पर्यो।
डराएको छ। यो दलीय व्यवस्थापनमा जो दलबाट आउनु
को त्यो इस्टिमेट बनाउने इन्जिनियर चाहिँ मैले हिजो नि मिडियामा भनेको छु, कसले बनाएको, म हुँ, मैले बनाएको इस्टिमेट हो भने चाहिँ त्यो मान्छे चाहिँ मसँग टेबल टक गर्न आउनुहोस् भनेको छु कि।
आधिकारिक हो रहेछ दाइ यहाँनिर चाहिँ।
ल हेर्नु त।
25 लाख बराबरीको सरसामानहरू मेटेरियल्स र 5 लाख बराबरीको चाहिँ लेबर मिस्त्री खर्च।
हजुर,
किनभने पानी पऱ्यो भने इनकेस भल आयो भने यहाँबाट पनि बग्छ नि त, यो कुलोकै रूपमा प्रयोग हुन्छ क्या, त्यसले मात्रै थेक्दैन। यो पनि भऱ्यो भने चाहिँ फेरि यता आउँछ। तर यो त धुनुपर्छ, यतिले त हुँदैन होइन। ट्याङ्कर म बोलाउँछु।
यही गरिदिउँ बरु, आज घाम पनि छ, बरु यो चाहिँ यो सकेर गर्दा पनि हुन्छ।
यो त सफा गर्नुपर्छ, यो सफा गर्नु, यो सफा गर्नुपर्छ, यो सबै यो झारहरू टिप्नुपर्छ।
पानी बग्ने रहेछ त्यो त। जति सकिन्छ त्यति गर्ने भइहाल्छ।
महानुभावहरू मेयर साहब आएर केही निर्देशन दिइसकेर गइसक्नु भएको छ र यति बेला भने चाहिँ फटाफट काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ यहाँको माटो सबै क्लियर भइसकेछ।
अनि के घरि उता बोकाउँछ घरि यता बोकाउँछ मसला, हामीले गरिदिउँ।
कता बोक्ने कता बोक्ने हो,
माथि पुऱ्याएको फेरि तल।
सबै यसरी काम हुँदैछ दर्शक महानुभावहरू। हाम्रो टिएलओ अध्यक्षको घर रहेछ यो चाहिँ, जाँदै हुनुहुन्छ भित्र। आज श्रमदाताहरू यति बेला थोरै नै हुनुहुन्छ होइन, त्यति धेरै हुनुहुन्न। ए सुरु भएकै छैन रहेछ।
एउटा साथी भान्सामा
अब आज चाहिँ यहाँनिर पानी पर्ने जस्तो पनि देखिन्छ दर्शक महानुभावहरू। अब पिसिसीको काम छ, भुइँ ढलाइको काम छ यहाँनिर। अब एकैछिनमा भुइँ ढलाइ हुन्छ र माथि अघि पनि भनेको थिएँ मैले, त्यहाँनिर फर्मवर्क हुँदैछ त्यहाँ मासतिर, त्यहाँ जोडिन्छ आज। र यो खाल्टो चाहिँ भोलि पुरिने काम हुन्छ भनेर मेरो साथीले भन्दै हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, के हो दिदी यो
यो पानी
के भन्नु? ला धोएर ल्याउनु, अब धोएर ल्याउनु नि म खान्छु।
पकाएर
धुने धोएर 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 जानु त, धोएर ल्याउनु न, ए म खान्छु के, जानु त।
अनि
अँ खान्छु, धुनु पर्दैन भुइँमा झारेर।
केटाहरूलाई।
हाम्रो किचनमा काम गर्ने एकदमै किचनमा खट्नुहुने हाम्रो दिदी अनिता दिदी, धोएर ल्याउनु दिदी, ल धोएर ल्याउनु ल। अनि यसरी काम भइरहेको छ। यो पानी आउट गर्ने मात्रै हो यो होइन? यो चाहिँ खान्छु एउटा मात्रै। यो कस्तो हुन्छ मैले खाएकै छैन। हेर्दा हेर्दै सकियो, हेर्दा हेर्दै 29 लाखमा सिद्धियो भन्ने आएको छ यो कुरो। माल मिटरहरू चाहिँ 29 लाखको आयो अरे भन्ने सुनेको छ है। 29 लाखको माल मिटर आयो अरे, 29 लाखमा सम्पन्न हुँदैछ अरे यो भन्ने कुरा चाहिँ भयो अहिलेसम्म होइन? होइन, प्राविधिकले नै भन्नुभएको र तर मैले चाहिँ सोधेको छैन, रेकर्ड गरेको छैन, तर सबैले भन्दै हुनुहुन्छ, सबै अपडेट त्यही छ।
यस
30 लाख भनौँ न।
30 लाखमा चाहिँ झन्डै है सम्पन्न होला जस्तो छ।
निकै नै सस्तैमा काम भयो।
अनि 1 करोड 40 लाख कि कति 41 लाखको बजेट योजना भनेर सुनिएको थियो।
हजुर, सुनेको थिएँ। हजुर,
त्यत्रोमा चाहिँ अब सम्पन्न हुनु भनेको त अनि कति चाहिँ के अरे होइन फाइदा भयो त अनि हेर्नु त।
विशाल नै काम हो नि यो, होइन?
1 करोड चाहिँ गोजीमा हुन्थ्यो।
अनि 1 करोड त गोजीमा हुने रहेछ नि त हेर्नु त।
हो नि,
अनि ठेकदारले त गर्दैन नि त यति उसमा होइन, ठेकदारले त गर्दैन नि त। भनेपछि अब यत्रो नाफा हुनु भनेको त होइन देशले भनेपछि कति नाफा हुँदो रहेछ हेर्नु त। यसरी गर्नु हो भनेदेखि यो नगरको सबै अब विकासहरू होइन यस्तो उसमा जानु हो भनेदेखि त
ठेकेदारहरूले कति नकाल्थ्यो। प्रेम सर, हजुर, यहाँ उहाँसँग सोधिहालौँ है, आधिकारिक कुरा के हो? हाम्रो प्राविधिकसँग तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? 29 लाखमा सिद्धिँदैछ अरे भन्ने कुरा आएको छ, तपाईँले सुन्नु भएको छ?
हो,
हो भने चाहिँ आधिकारिक आयो, आधिकारिक हो रहेछ दाइ यहाँनिर चाहिँ।
ल हेर्नु त
25 लाख बराबरीको सरसामानहरू मेटेरियल्स र 5 लाख बराबरीको चाहिँ लेबर मिस्त्री खर्च।
हजुर,
भनेपछि
त्यसमा पनि श्रमदानबाट हेल्पर सबै भइहाल्यो। मिस्त्रीलाई चाहिँ त्यही 1.5 लाख 2 लाख जाला, लगभग 25 26 27 लगभग 5 लाख बराबरी हजुर।
श्रमदानको मूल्याङ्कन कति? श्रमदानको मूल्याङ्कन कति आयो? 5 लाख भनेपछि क्यास चाहिँ 25 लाख मात्रै हो, क्यास चाहिँ 25 लाख मात्रै हो।
हजुर, 25 लाख पनि छैन पुरापुरी।
आमा, भनेपछि सामान 25 लाखको पनि लागेन।
हजुर,
तपाईँलाई एउटा प्रश्न सोध्नु पर्यो, यहाँ काम गर्ने हाम्रो जो मिस्त्रीहरू हुनुहुन्छ बाहिर बाहिरबाट उठाएर ल्याएको छ होइन, उहाँले दैनिक रोजगारी गर्नु भएको छ, उहाँहरूले पाउने चाहिँ दैनिक ज्याला पनि दिनुपर्छ भन्ने कुरा पनि उठिरहेको थियो, त्यो के भयो?
हो, त्यो त दिनुपर्छ। अब मिस्त्रीहरूलाई दिनुपर्छ, अरूलाई अरू स्वत आउनुहुनेलाई दिनु पर्दैन।
तर धेरै कम हुनुहुन्छ होला त्यो
धेरै कम बोलाएर ल्याएको मिस्त्रीहरूलाई त होइन, जहीँ पनि दिनु पऱ्यो नि त, दैनिक त खट्नु सक्दैन नि त हो।
तर बोलाइ बोलाइ ल्याएको छ नि त होइन? हो
मैले पो लिएको छुइनँ, म पो खटिरहेको छु त, म जस्तो नहोला नि त अरू होइन।
हो,
त घरको पनि त समस्या हुन्छ नि त।
त्यसले गर्दा
मिस्त्री भनेको सबै मिस्त्रीको काम सबैले गर्नु सक्दैन।
मिस्त्री काम त सक्दैन नि। यदि श्रमदातै मात्रै हो भने त ऊ 2 घन्टा काम गरेर जान्छ, अनि उसले छोडेर जाँदाखेरि यो के बन्छ? ड्रेन बन्छ त? हेरौँ न, त्यो सत्य चाहिँ हेरौँ के, त्यो नीति सितितिर नजाउँ कि सत्य चाहिँ हेर्नु पऱ्यो के।
बन्दैन। हजुर, हो,
अब 2 घन्टा गरिन्छ, 4 घन्टा गरिन्छ, कोही दिउँसोभरि गरिन्छ होइन।
हजुर।
खरमा मिलाउनु पर्यो, कहाँ भत्किनु आँट्यो, कतिको लेबल ल्याउनु पर्यो, कति।
मिस्त्रीहरू कतिजना जति होला?
यहाँ लगभग 12-13 जना
12-13 जना दैनिक रूपमा।
दैनिक रूपमा।
अनि न्यूनतम ज्याला कति दिन्छ, म्याक्सिमम् कति दिन्छ?
न्यूनतम त अब 1000 कति 9 रुपियाँ होला होइन।
हजुर,
अब खास मिस्त्री धरानमा चलेको लगाउने मिस्त्री भने 1200ले लगाउने हो।
1200 हो धरानमा 1200 भनेपछि 1200को दरले उहाँहरूले प्राप्त गर्नुहुनेछ।
1200ले गरिँदैन नि, 1000ले छ त्यहाँ, 1000ले दिन्छ नि त।
कतिले गरिन्छ?
तर बाहिर काम गर्दा चाहिँ 1200ले छ। अब उहाँहरूले बाँकी चाहिँ श्रम, उहाँहरूको
1200 हो यहाँ,
बाहिर बाहिर चाहिँ 1200 लिन्छन्।
बाँकी श्रमदान हो, बाँकी चाहिँ 1000ले, बाँकी चाहिँ श्रमदान हुन्छ।
1200 लिन्छ भनेपछि यहाँ चाहिँ 1000ले पाउँदै हुनुहुन्छ, 15 दिनको पाउने हुनुभयो।
हजुर, 15 दिनको अझै बाँकी छ नि त,
आज 15, भोलि 16,
भोलि 16
भोलि 16 हो।
भोलि 16, पर्सि पनि भयो भने 17।
17।
काम सकिन नसकी त छोड्नु मिलेन नि त।
त्यही त नसकिन सक्छ नि त होइन, फिनिसिङ हान्नुपर्ने हुन्छ, अझ स्ल्याबको काम छ त्यहाँ तल बाँकी होइन।
त्यही छ। हस्, धन्यवाद यहाँलाई प्रेमजी।
भनेपछि नेपालमा योजनामा कति घोटाला हुँदो रहेछ त है?
त्यो त स्पष्ट हो।
हजुर गोटा
अब अहिले ठेक्का यो योजना भएको भएदेखि कस्तो हुन्थ्यो त नि?
त्यही भएर म थोरै फेरि थोरै जोडिदिइहालेँ। त्यो 1 करोड 41 लाखको कुरा आएको छ होइन पहिलाको इस्टिमेटको। त्यो इस्टिमेट बनाउने इन्जिनियर चाहिँ मैले हिजो नि मिडियामा भनेको छु, कसले बनाएको, म हुँ, मैले बनाएको इस्टिमेट हो भने चाहिँ त्यो मान्छे चाहिँ मसँग टेबल टक गर्न आउनुहोस् भनेको छु कि।
त्यही त, यो त
किनभने गर्दा त हुँदो रहेछ त, त्यो पैसा चाहिँ कहाँ कहाँ जान्थ्यो?
हो
त्यो इस्टिमेट बनाउँदै गर्दाखेरि भाग नलागी त त्यत्रो 1 करोड 41 त पुगेन होला होइन र?
हो,
त्यसले गर्दा
भागी होला कता कता के के होला
कहाँ कहाँ के के होला अनि त्यो चाहिँ बुझ्नु चाहेको मैले, अन्यथा त्यस्तो भन्दा पनि यो काम चाहिँ आफैले गरेको, आफैले नेतृत्व गरेको हुनाले त्यति खर्च भयो भन्ने थाहा भयो नि त, स्पष्ट भयो।
होइन, यसले उदाहरण दिइहाल्यो नि। हजुर हजुर,
अनि त्यो त्यस्तो ल अहिले 25-30 लाख, लगभग 45-50 लाख भए त ठिकै थियो होइन, तर 1 करोड क्रस भइसकेपछि चाहिँ त्यो चाहिँ कस्तो के थियो त त्यहाँ? अब बा एक बालुवा एक गिटी एक सिमेन्टै थियो कि त इस्टिमेटमा, हेर्नु त पऱ्यो नि होइन।
आइपुग्नु भयो भाइ?
अब हामीले 8 इन्चीमा रड बुनेको छौँ होइन, बा 2-2 इन्चीमा थियो कि, त्यो त हेर्नु पऱ्यो नि त।
त्यही त त्यही त।
त्यो इस्टिमेट चाहिँ हेर्नु मन लागेको छ क्या मलाई,
ओ
आइपुग्नु भयो?
किनभने कतिको दह्रो इस्टिमेट थियो, योभन्दा कतिको मजबुत इस्टिमेट थियो त्यो त हेर्नु पऱ्यो नि त।
हो, यस्तो अलिक पाकेको छैन कि दाजु, अलिक पाकेको अलिक गुलियो हुन्छ।
यदि केही थाहा हुँदैन थियो भने मलाई पनि मतलब हुँदैन थियो, तर
त्यो अलिक पहिला पहिला हुन्छ क्या पाकेको, अलिक गुलियो हुन्छ।
तर हिसाब त पुग्थ्यो पनि होला नि त, किनभने श्रमदाताले सबै काम गरेको छ यहाँ होइन।
तर यो गुलियो खालको रहेछ, योभन्दा अमिलो हुन्छ।
होइन, श्रमदाताको मूल्य त 5 लाख आइगयो नि, 5 लाख बराबरीको आइगयो नि, अरू त छैन नि त।
यो आजकल प्रेमजी यो श्रमदान र जनसहभागिता भन्ने कुरा ओभर आइरहेछ, पुरै बजारभरि नै चलिरहेछ।
त्यो हो कि
यो श्रमदान र जनसहभागितालाई एउटै भन्नुपर्ने हो कि फालफाल्टै भन्नुपर्ने हो?
यस्तो जनसहभागिताबाट 60-40 भन्ने कुरा छ, 60 नगरको 40 चाहिँ जनसहभागिताबाट भनिन्छ होइन।
हजुर।
40% चाहिँ कि त आफै निस्किएर गर्नु पर्यो कि त 40% बराबरीको चाहिँ पैसा उपभोक्ता जसले काम गर्छ गराउँदैछ उसलाई दिनु पर्यो भन्ने हो होइन। यदि आफै निस्केर गऱ्यो भने त किन निकाल्नु पर्यो, सकिगयो। यदि आफूले भ्याउँदैन भने छिमेकीले गर्दैछ, तल्लो घरले पनि काम गर्दैछ, आफू गरेन भने त उसले त तिर्नु पऱ्यो नि त, परेन त निकाल्नु पऱ्यो नि त, 40% त निकाल्नु पऱ्यो। तर के छ भने सबै मिलेर गरियो भने 40% आफैले कभर गरिहाल्यो नि त, उपभोक्ताले कभर गर्यो भने कसलाई दिनु त, आफैले त काम गरेको भने आफैसँगै त रह्यो नि, चिन्तै भएन, विवादै भएन।
ओहो ओहो, भने विवादै छैन।
त्यसको
भनेपछि अब यो ठ्याक्कै मालमिटरहरू भनौँ न होइन, यो सामानहरू किन्दाखेरि 25 लाख लाग्यो
25को हाराहारीमा छ, 24 समथिङ छ, 25 भनौँ।
हाराहारीमा छ। हो 25 भनिदिउँ न। अनि 5 लाख चाहिँ हाम्रो जनश्रमदानको डोर हाजिरीमा छ होइन त।
श्रमदान ओ दोराजी,
हस्, यति भए कन्फर्म भयो। भोलि पर्सि विवाद सिवाद आयो भने फेरि यो भिडियो पल्टाउनुपर्छ।
यो भिडियो पल्टाउँदा हुन्छ, भिडियो पल्टाउने इस्टिमेट पल्टाइहाल्ने नि, हाम्रो इन्जिनियर सरसँग इस्टिमेट छँदैछ, एक कपी ल्याएर आइहाल्छ नि।
पहिला पनि हजुर
होइन, यो चाहिँ डोर हाजिरी चाहिँ क्या प्रत्येक दिन चाहिँ श्रमदाताको चाहिँ यो उठाउनु पर्छ क्या, यो चाहिँ उठाउँदा राम्रो हो क्या।
हजुर,
जुन होइन अब पहिले त अब होइन, अब पहिले पनि अब उठाउनु त गरेको रहेछ, तर हिजो चाहिँ हामीले पनि अब प्रत्यक्ष हामीले पनि अब त्यहाँ चाहिँ हाजिर गऱ्यौँ क्या। त्यसरी गरिदियो भनेदेखि चाहिँ राम्रो हुन्छ नि त, होइन भाइ?
सफा भएर आउँछ, क्लियर भएर आउँछ।
हजुर, क्लियर हुन्छ क्या यसरी।
हजुरको परिचय बताइदिनु न।
त्यसरी गर्यो सफा दुध र पानी छुट्टिन्छ नि त,
मेरो बमबहादुर मगर हो,
ए
त्यो दुध र पानी
धरान 17। हजुर हजुर,
धरान 17 होइन?
छुट्याउने माध्यम हो।
हस्, धन्यवाद।
हस् हस्।
हुन्छ, हस् हस्।
यहाँ नापिदिउँ ल, त्यहाँ एक ठाउँ यहाँनिर 9 आयो हो, जस्तै यहाँ नापिदिउँ ल, यहाँ 8 भन्दा घटी कहीँ छैन,
एकपल्ट हजुर भनेपछि
8 भन्दा बढी बढी नै छ।
आठ
अब यहाँ त झन् कति गएको छ त,
यो त कुरै नगरौँ होइन। यो यसको हाइट टाप्नु त प्रेमजी, हाइट
यहाँ त भित्र कोठाएर माटो निकालेर ए यहाँ त कति गएको छ।
प्रेमजी होइन त हाइट
हाइट यसको ठ्याक्कै 36 इन्ची हो चाहिने होइन
तलको त्यो बस्ने भाग बाहेक है। हजुर
हजुर,
6 इन्ची
एकैपट्टिबाट मात्रै
भनेपछि
यहाँ 36 चाहिने हो होइन। अब तल जस्तै अब यो चाहिँ के छ भने यहाँ अब सुता मिलाउनु बाँकी छ होइन, यो सुता तानिएको छैन।
हजुर
अब जस्तै तलदेखि हामी 6 इन्ची लगाउँछौँ हामी, ठ्याक्कै यो यहाँ आइपुग्छ 6 इन्ची। अब 6 इन्चीको इस्टिमेटै 6 इन्ची हो होइन, तर यो गहिरो छ नि 6 इन्चीभन्दा धेरै खाइदिन्छ के,
हो त्यो खाइहाल्छ।
त्यसले गर्दाखेरि चाहिँ यहाँ चाहिँ कमी कमजोरी केही पनि छैन।
यो तपाईँको
त्यही भएर मैले चाहिँ के पनि भन्ने गर्छु भने नि, जति पनि विरोध गर्ने नराम्रो देख्नेहरू चाहिँ फिल्डमा आएर हेरिदिनु भन्ने, कामै गर्नुपर्छ भन्ने छैन के, कतिको काम गर्दो रहेछ भनेर अनुसन्धान गर्नको लागि भए पनि फिल्डमा आइदिनुहोस् भन्न चाहन्छु कि म चाहिँ।
हजुर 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 हजुर। अनि यो यसको रिबार कति कतिमा बाँधेको छ? यो 8 इन्चीमै हो?
यो 8 इन्चीवालाहरू हो, यो सबै 8 इन्ची हो,
हजुर, सबै 8 इन्चीमा। ल ठिक छ,
सबै 8 इन्चीमा छ यो।
सबै 8 इन्चीमा छ, सबै एक एक रेसियो छ। ल
त्यही त, बोक्दाखेरि अलिकति हल्लिएर तलमाथि गएको छ भने फाल्टै कुरा, नत्र भने काहीँ पनि फरक छैन तपाईँलाई।
8 इन्चीमै हो,
साथमै छ
सबै 8मै छ, 8मै छ, क्लियर छ।
छैन।
हजुर हस् प्रेमजी,
हस्, धन्यवाद।
हस्। ल दर्शक महानुभावहरू, अब यो चाहिँ ठ्याक्कै जोडिसकिएको छ। अब यहाँनिर चाहिँ त्यति बेला फर्मवर्क हुने काम हुँदैछ। पुरानो मासतिरबाट ल्याइएको ड्रेन र यताबाट ल्याइएको ड्रेनको फेस चाहिँ मिलिसकेको छ। अब यति बेला फेस चाहिँ मिलिसकेको छ, यहाँ फर्मवर्क हुँदैछ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ मासतिरको बाट सुरु गरिएको ड्रेन र तलबाट ल्याइएको यो ड्रेनको फेस मिलिसकेको छ। अब यसको यति बेला सुरुमा प्रेमजी हामीले यसको चाहिँ यो भुइँ ढलाई पिसी गरिन्छ है।
अब पिसिसी गरिन्छ अनि यता आरसिसी गर्छ।
अब त्यो पछि यता फर्मवर्क बन्दै गरेको हुन्छ, त्यो पछि भएन वाल ढलाइ हुन्छ, वालको ढलाइ हुन्छ।
हजुर हो।
अब यसरी काम हुँदैछ। दर्शक महानुभावहरू, तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला भन्न चाहन्छु। यसको हाइट चाहिँ 36 सेन्टी राखेको छ, अनि भने यसको थिकनेस चाहिँ मोटाइ चाहिँ 20 सेन्टी राखिएको छ। दर्शक महानुभावहरू, यो चाहिँ तपाईँहरूलाई अघि पनि कुरा भयो, अघि पनि कुरा भयो, तपाईँको 1 करोड 41 लाखमा बन्ने भन्ने कुरा थियो भने अहिले चाहिँ यो चाहिँ 25 लाखमा सिद्धिएको छ। 5 लाख चाहिँ जनसहभागिता भनौँ या जनश्रमदान भनौँ त्यहाँ लागेको छ। त्यो चाहिँ पैसा लिने कुरा भएन, तर क्यास लागेको चाहिँ लगभग 25 लाख चाहिँ लागेको छ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला भन्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई माया पनि गरिदिनु होला भन्दै यो यति बेलाको अपडेटमा चाहिँ यति बेला दही बाँड्दै हुनु रहेछ। सुनेको लीला बहिनीले को तर्फबाट चाहिँ हुँदैछ अरे भन्ने कुरा सुनिएको। दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई यो अपडेटबाट बिदा हुन चाहन्छु र अर्को अपडेटमा फेरि भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्। हस्।
हातमा सबैको उहाँहरूले।
भनेपछि पब्लिकको शक्ति, पब्लिकको साथ पायो भने नि काम कस्तोसम्म गर्न सकिँदो रहेछ भन्ने त यहाँ देखियो नि।
हजुर हो हो हजुर हो, प्रमाणित चाहिँ यो हो। हामीले अब भनिरहेको अभिव्यक्ति दिइरहेको छौँ। हामी धेरैले यहाँ चाहिँ हामी बोल्छौँ, सबैले आफ्नो अभिव्यक्ति दिन्छ, तर हामी अभिव्यक्ति दिनु पर्दैन। तपाईँहरूले संसारलाई देखाउनु भएको छ, त्यो ठुलो कुरो। उहाँले हामी बोलिराख्नु भन्दा उहाँले त्यो भिजुअल हेरेर चाहिँ काम कस्तो हुँदो रहेछ, के गर्दैछ भनेको थाहा पाउँछन् होला जस्तो लाग्छ। मेयर साम्पाङले धेरै बोल्ने होइन, काम मात्रै गर्ने भन्नुहुन्छ। अनि यसो सम्झिँदा हो पनि, हामीले आफ्नो आफ्नो मूल्याङ्कन आफैले गर्यो भने त के अर्थ रह्यो त?
हो
आफ्नो मूल्याङ्कन त अरूले गरेको राम्रो। त्यस कारणले गर्दा अरूले गर्नु हुँदैछ, हामीले कस्तो गर्छौँ के गर्दैछौँ भन्ने कुरो अरूले विचार गरेका र निन्दा लिएका छन् र विश्लेषण गरेका आलोचना पनि गरेका छन्। त्यस कारणले यहीभन्दा ठुलो कुरोहरू केही हुँदैन।
हो हो।
सबैभन्दा शक्ति पब्लिकमा रहेछ, जनतामा रहेछ। यो हामीलाई अनुभूति भइसकेको छ। त्यस कारणले गर्दा अब हामी श्रमदानलाई कहिले पनि जहिले पनि हामी अगाडि बढाउने अभ्यासमा छौँ। अहिलेसम्म सफल भइरहेका छौँ। सब
कतिपयले त फेरि के भन्नुहुन्छ भने मेयर साहब रहँदा मात्रै यो श्रम हो, मेयर साहब हराइसकेपछि चाहिँ के होला भन्ने खालको कुराहरू पनि आउँछ नि दाइ।
हुँदैन, होइन, हुँदैन, हुँदैन। त्यो सर हजुरको प्रश्न एकदम सही हो, ठिक हो। मान्छेले आँकडा लगाएर कुराहरू हो, तर त्यस्तो हुन दिँदैनौँ। अब हामीले मेयर साहब अर्कै ठाउँमा अर्कै स्तरमा गयो भने पनि हामीले धरानमा श्रमदान डेली बेसिसमा नहोला, तर हामी विकली जो बेसिस छ हामीले त्यो कुरालाई निरन्तर दिनेछ।
हो, भनेपछि श्रमदानको श्रमबार चाहिँ तपाईँहरूको दैनिकै हुन्छ, ताकि त्यो मेयर साहब हुँदा होस् चाहे नहुँदा होस्।
हामी दैनिकै गर्छौँ, कहाँ गर्छौँ के गर्छौँ, यहाँ नहुँदा होस्, कहाँ गर्छौँ के गर्छौँ भने अब त्यति बेला हाम्रो तह होला, तहकोले चाहिँ एउटा निर्णय गर्छन्, ती चाहिँ त्यो जिम्मेवारी लिएको मान्छेले निर्णय गर्छन् र त्यो अनुसार हाम्रो श्रमदान कहिले पनि अब चाहिँ धरानमा
अन्त्य हुँदैन। कतिपयले चाहिँ के पनि भनिराख्नु भएको छ भने श्रमदान गर्नुहुनेलाई चाहिँ मेयर साहबले पैसा दियो, श्रममा चाहिँ पैसा लिएको छ भन्ने खालको कुरा पनि आउँछ नि त।
होइन। त्यो सर अब के भने विरोधीहरूले अर्कालाई चाहिँ राम्रो काम गरेकोमा अब यहाँ त अहिले कस्तो छ भने देशमा कस्तो स्थिति आयो भने एउटा हर्क साम्पाङसँग वरिष्ठ चाहिँ श्रेष्ठ चाहिँ या त्यो के अरे राजनीतिक दलका राजनीतिक साथीहरू डराइसके,
भनेपछि एउटा हर्क साम्पाङसँग सिङ्गो राष्ट्र डराएको भन्नु पर्यो।
डराएको छ। यो दलीय व्यवस्थापनमा जो दलबाट आउनु भएको छ